सर्वोच्च अदालतको वेबसाइटमा सानो एप्लिकेसन थप्न सकेका छौँ। त्यो एप्लिकेसन यो रूपमा ल्याएर हामीले सार्वजनिकीकरण गर्न पाउनुमा एउटा सुखद अनुभूति भएको छ, एउटा सुखद क्षण हो। यो अहिले जे प्रोडक्ट हामीले यहाँ देखाउन सक्यौँ यो हेर्दाखेरि एकदमै सामान्य लाग्यो। अहिले त्यहाँ बसेर हेर्दाखेरि यो सामान्य कुरा रहेछ भन्ने नै लाग्यो, तर हामीले यसलाई निकै लामो समयदेखि छलफल गरेर धेरै हाम्रो यो टेक्निकल साथीहरूले यसमा धेरै मेहनत गरेपछि मात्र यो हुन सक्ने रहेछ। यसमा लामो समयदेखि समय एउटा आइडिया लगाएर जसरी साथीहरूले काम गर्नुभयो, सबै साथीहरूको म चाहिँ एप्रिसिएसन गर्न चाहन्छु। र मैले के अनुभूति गरेको छु भने एउटा सिङ्गल स्टेप एउटा डेस्टिनेसनको लागि महत्त्वपूर्ण हुन्छ। त्यो चन्द्रमाको यात्रा पनि पहिलो स्टेपबाट सुरु हुन्छ भनेर निल आर्मस्ट्रङले भनेको भनेर हामीले पढेका थियौँ। हामीले थुप्रै गर्नुपर्नेछ, जति गरेका छौँ त्यो गर्न सकेको कुरामा हामी त्यसको चाहिँ अनरसिप लिन्छौँ, हामी त्यसमा गौरव पनि गर्छौँ र हामीले गर्न थुप्रै बाँकी छ। त्यसको सुरुवात सम्माननीय कायम मुकायम प्रधान न्यायाधीशज्यूले प्रायोरिटी दिएर आज उद्घाटन गरिदिनु भएको छ। म आभार पनि प्रकट गर्छु। र अर्को कुरा म के अनुरोध गर्छु सबैलाई भने यो वेबसाइट भनेको सफ्टवेयर भनेको यसलाई डेभलपमेन्ट त्यसै भनेको रहन्छ कि यो कहिल्यै पुरा नहुने भएर डेभलपमेन्ट भन्ने रहेछ। सफ्टवेयर डेभलपमेन्ट भनेको यो अरू थप सुधार गरिरहँदै जानुपर्ने, परिमार्जन गरिरहनु पर्ने, त्यसो भएर हो। यो चाहिँ यहाँहरूले प्रयोग गरिदिनुहोस्, हेरिदिनुहोस् र जे जे सुधार गर्न आवश्यक छ हामी सधैँ ओपन छौँ। हामीले फिडब्याकको पनि त्यो राखेका छौँ र त्यो फिडब्याक लिएर हामी निरन्तर इम्प्रुभ गर्नलाई प्रयत्न गर्छौँ भन्ने कुरा निवेदन गरेँ। दोस्रो कुरा मलाई के पनि यो अवसरमा के पनि मैले निवेदन गर्न चाहन्छु 2 मिनट भने समग्र आइटीकै कुरा, अदालतका काम कारबाहीहरूलाई हाम्रो व्यवस्थापन र समग्र न्यायपालिकालाई कसरी IT friendly गराउने, कसरी IT based गराउने भन्ने कुरामा अदालतको सधैँ ध्यान गएकै छ। त्यसलाई हामीले प्राथमिकतामै राखेका छौँ। यो रिफर्म अपरिहार्य छ, सुधार अपरिहार्य छ र त्यो सुधारको सबभन्दा प्रुभन मेथड भनेको IT based सुधार। धेरै विधिहरू एप्लिकेबल हुन्छन् तर IT based सुधार भनेको चाहिँ नि प्रुभन मेथड हो। यसैबाट हाम्रो चाहिँ एउटा चाहिँ एचिभड रिफर्म गोल हामी एचिभ गर्न सक्छौँ, रिफर्म अब्जेक्टिभ एचिभ गर्न सक्छौँ। त्यस कारणले हामीले अहिले जति गरेका छौँ त्यसलाई इम्प्रुभ गर्ने र नयाँ नयाँ एप्लिकेसनहरू ल्याएर प्रविधिको हामी कसरी प्रयोग गर्न सक्छौँ, त्यसबाट अन्तत यो चाहिँ न्यायपालिकाको रूपान्तरण भनेको डिजिटल ट्रान्सफर्मेसन हो। हामीले डिजिटल्ली ट्रान्सफर्म गर्नको लागि हामीले हर मेहनत हर प्रयास हामीले गर्छौँ। सम्मानज्यूले यसलाई स्पष्ट चाहिँ निर्देशन दिइसक्नु भएको छ। र के भनेदेखि न्यायाधीशले ह्युमन माइन्ड प्रयोग गरेर गर्ने अथवा उसको विजडमले गर्ने कुराहरूदेखि बाहेक व्यवस्थापनका धेरै क्षेत्रमा हामीले चाहिँ यसबाट सुधार गर्न सकिन्छ भन्ने हाम्रो एउटा दृष्टिकोण छ। त्यसमा हाम्रो टेक्निकल साथीहरू लागि पनि रहनुभएको छ र ह्युमन माइन्डले गर्ने काममा पनि सहजीकरण र सहयोगको चाहिँ प्रविधिको हामी सहयोग लिएर गर्न सक्छौँ भन्ने मलाई लाग्छ। कम्तीमा पनि मैले यति कुरा सेयर गर्न चाहन्छु कि अहिले इमिडिएटली हामीले प्रभावकारी बनाउन सक्यौँ भने मान्छेले चाहे जस्तो सोचे जस्तो एउटा न्यायपालिकाको सुधारको लागि जुन एउटा जनमत छ त्यो जनमतले सोचे जस्तो कम्तीमा नि रिजल्ट दिनलाई हामीले अनलाइन रजिस्ट्रेसनका मोड्युलहरू बनाएका छौँ, त्यो प्रभावकारी रूपमा प्रयोग हुन सकेको छैन। यसलाई प्रभावकारी बनाउनुको विकल्प छैन, यसलाई प्रयोग गर्नुको विकल्प छैन, त्यो कुरा। अनि डिजिटल पेमेन्ट सिस्टम, हाम्रो भुक्तानी प्रणाली 10 रुपियाँको वकालतनामा पेस गर्नु पऱ्यो भने कहाँ गएर लाइन लाग्ने, यो चाहिँ समस्या भएको छ। हामी निरन्तर कुरा गरेका छौँ, हामीले एउटा टेन्टेटिभ मोड्युल बनाएका पनि छौँ। डिजिटल पेमेन्ट सिस्टम हामी जति सक्दो छिटो यसलाई चाहिँ लागू गर्छौँ र सम्पूर्ण हाम्रो चाहिँ फैसला भएका र चालु मिसिललाई पनि यसलाई डिजिटाइजिङ गर्ने, एउटा चाहिँ डिजिटल आर्काइभिङ गर्ने हामी त्यो चाहिँ प्रक्रियामै छौँ। भर्चुअल प्रेजेन्स हामीले के भनिराखेका छौँ भने अदालतमा भिडभाड हुन जरुरी छैन। बायोमेट्रिक पद्धतिबाट मान्छे जहाँ छ त्यहीँबाट उसको तारिख लिन सक्छ, प्रेजेन्स जनाउन सक्छ। हामी टेक्नोलोजी फ्रेन्डली हुनुको विकल्प छैन र सबभन्दा एउटा चाहिँ भनौँ न इन्टरभेनिङ र रिजल्ट आउने प्रक्रिया भनेको चाहिँ यो भर्चुअल प्रेजेन्स हुनसक्छ भनेर भनेका छौँ। अडियो टु टेक्स्ट हामीले प्रयास गरिराखेका छौँ। अडियो टु टेक्स्ट बहस गरेकोलाई किन हामीले टिप्ने, यो त अहिले एआईको यस्तो उन्नत मेथड आइसक्यो, अटोमेटिक ट्रान्सक्राइब हुनु पर्यो। बयान बकपत्रहरूमा हामी अडियो टु टेक्स्टको एप्लिकेसन लागू गर्न सक्यौँ भने त्यसबाट परिणाम आउँछ। हामीले यसमा काम गरिराखेको, रिसर्च गरिराखेको एरिया हो। र अहिले भर्खरै सम्मानज्यूले भने जस्तै लाइभ स्ट्रिमिङ हामीले गर्नलाई कसरी गर्ने, अन्यत्र के यो चाहिँ अभ्यास छ, यसको भनौँ न हामीले के व्यवस्थापन गर्नुपर्छ, यसका सम्भावित जोखिम लाभ, यस सम्बन्धमा नि हामीले स्टडी गर्ने भनेर एउटा निर्णय गरि नै सकेका छौँ, त्यसलाई हामी कर्मशाला गर्छौँ होला। कम्तीमा नि यी 6-7 वटा कुराहरू हामीले रिजल्ट आउने गरेर गर्न सक्यौँ भने प्रविधिको भरपुर प्रयोग लिएर एउटा परिणाममा चाहिँ नि यसले असर पार्न सक्छ भन्ने मैले यति कुरा निवेदन गर्दै।